बखान किताब जुन मैले भर्खर यो साउन भदौ, साउन अन्तिममा भदौमा चाहिँ बजारमा आएको हो। र यो किताबभित्र निश्चय नै अलिकति यो पर्या साहित्य जो विजय सरले लेखिरहनु भएको छ त्यो सेक्टरबाट पनि चर्चा गर्न सकिन्छ। र यो किताबलाई विशेष त एउटा ऐतिहासिक उपन्यासको रूपमा चाहिँ हेरिएको छ। यो किन ऐतिहासिक उपन्यास हो भने बखानसिंह गुरुङ भनेको नेपालको राजनीतिका एकजना अग्रज व्यक्तित्व हुन् र उनी प्रजातन्त्रका सेनानी हुन् र उनका दुई दुई भाइ छोरा, एउटा छोरा 2007 सालको विद्रोहमा र एउटा छोरा 2018 सालको विद्रोहमा तत्कालीन शासकहरूबाट मारिएका छन्। र ती पात्रलाई प्रमुख पात्र बनाएर यो उपन्यास तयार भएको छ। र त्यो सँगै यो उपन्याससँग जोडिएको अर्को पाटो के हो भने चितवनको बस्ती विकास। चितवनसँगै त्यही कल्चरमा यो बुटवलको पनि बस्ती विकास भएको छ। त्यो के भने पहाडतिरबाट यो हाम्रो चितवनमा चाहिँ लमजुङ, तनहुँ, गोर्खा होइन, यो बेल्टबाट बसाइ सरेर आउनु भएको छ भने यहाँ चाहिँ यसकै पहाडी पाल्पा होइन, यो गुल्मी, यो अर्घाखाँचीबाट बसाइ सरेर आउनु भएको छ। त्यो बसाइसराईको ट्रेन्ड त एउटै हो जस्तो लाग्छ मलाई चितवनको र बुटवलको। यसले गर्दाखेरि मैले चितवनको बस्ती विकासको कथा लेख्दै गर्दाखेरि कुनै न कुनै रूपमा यसले बुटवल रूपन्देहीको बस्ती विकासलाई पनि जोड्छ जस्तो लाग्छ। र यो बस्ती विकासको कथा छ। विशेष त यो किताबभित्र बखानभित्र यसको मुख्य विषयवस्तु भनेको चितवनको इतिहास छ। चितवनको इतिहास पनि कस्तो इतिहास छ भने 2018 सालमा चितवन विद्रोह हुँदै गर्दाखेरि तत्कालीन नेपाली काङ्ग्रेसले विद्रोह गर्दै गर्दाखेरि त्यहाँको त्यो कुराहरू चाहिँ तपाईँको बाहिर सार्वजनिक रूपमा आएको छैन। त्यो बेला भएका शहीदहरूको बारेमा बाहिर कतै पनि चर्चा छैन। बखानसिंह गुरुङकै बारेमा मैले यो किताब लेख्न खोज्दै गर्दाखेरि बखानसिंह गुरुङ भनेको एउटा सहकारीको अवधारणाकार हुन्, नेपालमा सहकारी भित्राउने व्यक्ति हुन् भनेर चाहिँ तपाईँले गुगलतिर सर्च गर्नुभयो भने या तपाईँको एआईतिर सोध्नुभयो भने भनिदिन्छ। भन्नुभयो भने अहिले त हामीले त लेख्दै गर्दाखेरि नि यी सामाजिक सञ्जालहरूको प्रयोग त गर्छौँ नि, त्यति कुरा चाहिँ तपाईँको त्यसले भन्छ। तर अरू यसको बारेमा अरू इन्फर्मेसन न एआईसँग छ, न तपाईँको के अरे गुगलहरूसँग अथवा यसका फर्दर तपाईँको साइटहरूमा छ। यसको इन्फर्मेसन भनेको एकदमै लोकन्ती र एकदम लोकल भाषा र केही चाहिँ तपाईँको के अरे रिसर्च गरेका क्याम्पसका पिएचडी गरेका सरहरूले रिसर्च गरेका विषयवस्तुहरूमै यो थन्किएको छ। र एउटा प्रजातन्त्रको सेनानी जो राणाकालमा सेना थियो, त्यो व्यक्ति आफ्नो छोरा 7 सालमा मारिएसँगै उसले आन्दोलन प्रति काङ्ग्रेसप्रति ऊ समाहित भयो। 2007 सालमा बन्दीपुरमा गठन भएको जनसरकारको ऊ रक्षा मन्त्री भयो र कस्तो अवस्थामा रक्षा मन्त्री भयो भने उसँग आफूसँग भएका सम्पूर्ण हतियारसहित र आफ्ना सेनाहरूसहित लिएर गएर त्यहाँको तपाईँको जनमुक्ति सेनामा समाहित भएको देखिन्छ। र यस्तो व्यक्ति जो व्यक्ति 2018 सालमा उसको अर्को छोरा गुमेको छ, 18 सालको विद्रोहको नेतृत्व इन्डियामा बसेर चितवन कब्जाको नेतृत्व उसैले गरेको छ। र यस्तो व्यक्तित्व जसको तपाईँको सर्वस्व हरण भएको छ होइन, यस्तो व्यक्तित्व जसको तपाईँको के अरे सम्पूर्ण परिवार विस्थापित भएर विदेशमा गएर बस्नु परेको छ, भारतमा गएर नर्कटियागञ्ज गएर बस्नु परेको छ। र त्यो व्यक्तिको बारेमा अहिले हेर्नुभयो भने न उहाँका छोराहरू लालध्वज, धर्मध्वज दुवैजना तपाईँको नेपालको सरकारले शहीद घोषणा गरेको छ, न त्यो परिवारलाई चाहिँ अहिलेसम्म हुँदा हुँदा यतिसम्म कि उनीहरूको परिवारको राज्यले खोसेको सम्पत्ति पनि अहिलेसम्म फिर्ता दिएको छैन होइन। यति यो किनभने उनी काङ्ग्रेससँग मिलेर के अरे आन्दोलन गरे, विद्रोह गरे, आन्दोलन गरे, के अरे उसमा गरे, तर उनको उत्तरार्धमा के भयो भने बखानसिंह गुरुङ सबै उसको आफ्नो सकिएपछि पछि उनी चाहिँ 2036-37 सालतिर उनीले विद्रोह गरे काङ्ग्रेसभित्र, 38को नेतृत्व गरे। 38को नेतृत्व गर्दै गर्दा त्यो 36 सालको चुनावमा उनीहरूले चाहिँ पछि चुनावमा चाहिँ बागी उम्मेदवार उठे। बागी उम्मेदवार उठिसकेपछि निर्वाचन पनि चितवनबाट जिते। निर्वाचन चुनाव जितिसकेपछि उनी तत्कालीन अवस्थामा पञ्चमै प्रवेश गरे र पञ्चमा प्रवेश गर्दै गर्दा उनलाई चाहिँ तत्कालीन अवस्थामा मन्त्री पनि बनाइयो। अनि झन्डै 84-85 वर्षको उमेरमा उनी मन्त्री पनि बने र 2040 सालमा उनको मृत्यु भयो। र 2007 सालदेखि 2040 सालसम्मको राजनीतिक पेरिफेरी र चितवनको बस्ती विकास र चितवनको वन्यजन्तु, चितवनका निकुञ्ज स्थापना नै यो उपन्यासको पेरिफेरीमा छ। र त्यो सँगै तपाईँले नेपालमा रात्रिकालीन उडानको सुरुवात भनेको शुक्लाफाटामा राजा महेन्द्र र रानी शिकार गर्न आउँदा रानीलाई गोली लाग्यो। राजा महेन्द्रले हानेको गोली संयोगवश रानीलाई लाग्यो। त्यसपछि त्यो अवस्थामा शुक्लाफाटाबाट नै हवाईजहाजमा रात्रिकालीन अवस्थामा काठमाडौँ लगियो। काठमाडौँ लाँदाखेरि चाहिँ त्यो बेलासम्म काठमाडौँ त्रिभुवन उद्यान उसमा चाहिँ त्यो रात्रिकालीन सेवा थिएन। त्यो बेलामा सल्लाहको आगोहरू बालेर दियोहरू बनाएर के अरे रात्रिकालीन अवतरण गराएर उनको वीर हस्पिटलमा लिएर गएर बचाइएको छ रानीलाई, होइन। त्यो प्रसङ्ग पनि मैले शिकारको प्रसङ्ग जोड्दै गर्दा चितवनसँग जोड्दैको प्रसङ्ग शिकारको प्रसङ्गमा जोडेको छु। र अर्को रमाइलो प्रसङ्ग यसमा के छ भने राजाहरूले आफू पितृहरूलाई, आफ्नो जो मरेका अभिभावकहरूलाई, अग्रजहरूलाई गैँडा मारेर तर्पण दिने प्रचलन छ र त्यो प्रचलनलाई पनि कतै न कतै यो किताबमा मैले जोडिदिएको छु। राजा भइसकेपछि वीरेन्द्र आएर शिकार गरेर गैँडा मारेको प्रसङ्गहरू पनि यसमा पाउनुहुन्छ। र अलिकति अब चितवनै भएर जोडिसकेपछि चितवनको वन्यजन्तुहरूका बारेमा लेख्नुपर्छ, चितवनको समाजको बारेमा लेख्नुपर्छ, चितवनको आदिवासी थारूहरूको बारेमा लेख्नुपर्छ भनेर ती कथाहरू पनि यो भित्र छ। र अर्को कुरा यो भित्र अलिकति रोचक प्रसङ्गहरू जोडिँदै गर्दाखेरि गैँडाका, हात्तीका प्रजननबाट उनीहरू सन्तान वृद्धि कसरी गर्छन्, यो प्रसङ्गहरूलाई पनि मैले अलिकति जोड्ने प्रयास गरेको छु यसमा। र विशेष त 2013 सालमा चितवनको बस्ती विकास गर्नुभन्दा अगाडि चितवनका थारूहरूले त्यहाँको मलेरियासँग कसरी जुधेर बसेका थिए र अर्को त्यहाँको समाज माइग्रेट बाहिरबाट आएर बसेको एउटा बस्ती छ भने त्यहाँ एउटा थारूहरू जीवदेखि बस्दै आएका छन्, धेरै वर्ष अगाडिदेखि उनीहरूको बसाइ छ त्यहाँ। र त्यो थारूहरू इतिहास हेर्ने हो भने अलिकति विजय दाईलाई त थाहा छ यो विषयमा, अलिकति थोरै इतिहास हेर्ने हो भने नयाँ बस्ती जाँदै गर्दाखेरि पुराना जो आदिवासीहरू छन् उनीहरू तपाईँको विस्थापित भएका उदाहरणहरू धेरै ठाउँमा देखिन्छ। र यो चितवनको हकमा हेर्नुभयो भने विस्थापित होइन, अन्तर्घुलन भएर बसेको छ। भने बाहिरबाट आएको समाज र त्यहाँ बसेको थारू समाज बिचको अन्तर्घुलन छ। त्यति मात्रै होइन, यो उपन्यासमा मैले कतिसम्म मेरो रिसर्चको बेलामा फेला पारेँ भने त्यो बेलामा आउने जो बसाइ सरेर आउनुभयो उहाँहरू बसाइ सरेर आउनेको बस्ने खाने सम्पूर्ण सुविधा तत्कालीन अवस्थामा त्यो बेलाको अन्न उपलब्ध गराएर तपाईँको थारूहरूले गरेका छन्। त्यो समन्वयकारी भूमिका छ बस्ती विकासका लागि। र अहिले पछिल्लो चरणमा यो किताब आइसकेपछि थारू अग्रजहरू जो बुद्धिजीवीहरूले पनि के भन्नुभएको छ भने साँच्चै नै पहाडियाहरू चितवन बस्ती सकेर बसेर नआएको भए थारूहरू सम्भवतः विलीन भइसक्थ्यो होलान्। थारूहरूको संरक्षण चाहिँ पहाडियाले गरेको छ। यो तपाईँले जुन अन्तर्घुलनको कथा लेख्नुभयो यो एकदमै महत्त्वपूर्ण तरिकाले लेख्नुभयो भनेर उहाँहरूको पनि कुरा आएको छ। र अर्को यसमा अब सबैजनालाई राजा महेन्द्रको मृत्यु के कारणले भयो भन्ने कुरो थाहा छैन, होइन? राजा महेन्द्रको मृत्यु रहस्यमय छ। मैले थोरै भए पनि यो उपन्यासमा राजा महेन्द्रको चितवनको दियालो बङ्गालामा उहाँको निधन भएको हो। त्यसले गर्दाखेरि त्यो राजा महेन्द्रको निधनको कुरालाई पनि मैले गरेको छु। र यसमा अब संस्कृतिको कुरा होइन, अब हामी संस्कृति पनि कस्तो छ भने पहाडियाहरू पहाडमा बस्दै गर्दाखेरि भएका संस्कृतिहरू उस माइग्रेट भएर चितवन आउँदै गर्दाखेरि जुन उसले संस्कृति पनि सँगै बोकेर ल्याएको छ, होइन? र त्यो संस्कृति यहाँको संस्कृतिसँग तपाईँको यहाँको आदिवासीको संस्कृतिसँग के अरे पहाडियाहरूको संस्कृति अन्तर्घुलन भएको छ, होइन? यो पाटोलाई पनि मैले जोड्ने प्रयास चाहिँ उपन्यासमा गरेको छु। विशेष त यसमा थारूको संस्कृति छ, गुरुङको संस्कृति छ, किनकि बखानसिंह गुरुङ आफै तपाईँको त्यो के अरे बखानसिंह गुरुङ आफै मुख्य पात्र भएको कारणले गर्दा गुरुङ संस्कृतिलाई तपाईँको जोडतोडका साथ उठाएको छु। यहाँ नेवार चितवनको बन्दीपुर नेवार भनेको नेपालमै प्रख्यात छ, होइन? बन्दीपुरे नेवारको संस्कृतिको कुराहरू छ। र यो बखान उपन्यासमा विशेष त यो भन्दै गर्दाखेरि चितवनको इतिहास हो, तर यो चितवनको मात्रै होइन, देशकै इतिहास हो। र त्यति मात्रै होइन, अब हामीले राजा महेन्द्रलाई सबैले इन्डिया विरोधी, इन्डिया विरोधी भनेर पहिचान गर्छौँ, होइन? चिन्न त्यो चिनिया छौँ। तर यो उपन्यासले कतै न कतै राजा महेन्द्र इन्डिया विरोधी भन्दा नि इन्डियाकै समर्थनमा रहेछ कि, होइन? त्यो प्रसङ्गलाई मैले गरेको छु। काश्मीर युद्धमा राजा महेन्द्रले गएर तपाईँको हाम्रो सेनालाई भनौँ न गोर्खाली सेनालाई काश्मीरसँग लड्न, पाकिस्तानसँग लड्नका लागि अनुमति दिएर आएका छन्, होइन? त्यो कुरालाई कतै न कतै रूपमा मैले यसलाई जोडेको छु।